आएर पल्ट्याएको, त्यो पल्ट्याएको कसरी, उठ उठ उठ। हजुरआमाले फेरि यहाँनिर हेर्नुहोस्, अघि काटेर हल्का ठुलो देखाएको थियो यो। सीता बिरामी भएको यहाँ हेर्नु, यहाँ यिनी यहाँनिर घिन लाग्ने हेर्नु त, यिनी गदनाङ यहीँ बोरा छ, यहीँ यो छ, यहाँ यो छ, यस्ता छन्। Hello everyone, good morning, good morning, new day and new vlog. So all right guys, हाम्रो न्यू भ्लगमा सबैजनालाई स्वागत छ। यो सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो आज मेरो बुढी मात्रै हल्का बिसन्चो हो, तपाईँहरूलाई थाहा होला। अनि मेरो साइलो अङ्कल पनि आउनु भएको छ गहुँ काट्नको लागि।
काटेर नि भ्याइएको।
काटेर नै भ्याइसक्नुभयो, हिजोदेखि काट्नु भएको रहेछ। हामी उता मेडिकलतिर हस्पिटलतिर बिजी थियौँ होइन, काटेर भ्याउनु भएको रहेछ। आज चाहिँ हामीले ठेसर सेसर लाउने कुरो भएको छ। सो त्यही भएर अब बसिरहेछौँ। अनि अब बुढीलाई हामीले के के बनाइदिन्छौँ भन्ने कुरो, ऊ कुखुरा त्यहाँनिर आएको छ, त्यही हो है। अब हामीले के अनुसारले पालेको थियौँ भने गाइस, अब पछितिर ऊ हुन्छ, ठुला हुन्छ, ठुला भएपछि खुवाउने, अब पछि 10 महिनापछि त ठुला हुन्छ नि त यो, त्यही अनुसारले पालेको थियौँ भने के गर्ने, अहिले चाहिँ यस्तो भयो भनेपछि अब अहिलेको लागि यही भने च्याट्ट च्याट्ट काट्छौँ नि हजुरआमा, यही साना के तिखर हुन्छ भन्नुहुन्छ कि हजुरआमाले यो।
यही मात्र नभएर अरू पनि खोज्छ हामी।
अरू पनि खोज्छौँ, घरमा यही छ अहिलेको लागि है, तर अरू पनि खोज्छौँ, त्यस्तो बात होइन।
अझ ठुला हो। इमर्जेन्सीको लागि अहिले यही बनाइन्छ भनेपछि अरू पनि खोजिदिन्छ
तर हामीले यस्तो अनुसारले पालेको थियौँ के र साइलो अङ्कल, त्यो के भन्छन् रे, 10 महिनापछि त ठुलो हुन्छ। अस्ति लगभग 2-3 महिनापछि ल्यायो ठुलो, फुल पार्यो, त्यहाँबाट कोरल्यो, बच्चा निकाल्यो होइन, त्यहाँबाट अलि ठुलो होला, ठुलो हो त्यतिखेरसम्म 10 महिनापछि त ठुलै हुन्थ्यो कि, किनभने यत्रो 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 त हुन्थ्यो, बाँच्थ्यो कि, बाँच्ने 1.5 किलो भइहाल्थ्यो कि।
केही नभए 1.5 किलो जति भइहाल्छ क्या।
अनि अहिले चाहिँ यस्तो भइदियो, के गर्ने होइन। अब त्यही भएर अब बुढीलाई अब हजुरआमाले हिजो बेसार सेसार, हिजो राति बेसार सेसार के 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 खानिदिनु भयो। अहिले तपाईँहरूलाई म सबै कुरा देखाउँछु अहिले है। अब यिनलाई अहिले पनि खुवाउनु भयो, बिहान पनि,
अहिले पनि खुवाएँ बिहान पनि सम्फु फुराएर
ओहो सम्फुराएर
काजु बेसार टिपेर तेल हालेर झोल यसो निचोरेर उक्कियो भने फेरि त्यसमा फेरि यति एक गफा भात भुट्दै र चिया खाने त्यही त हो त्यही
ठिक छ। ए त्यही हो, ठिक छ। अब चाहिँ म चल्ली काट्छु त्यो सिनो, अनि तपाईँले बेसारहरू तिनी गराइदिउँला, सब गराइदिएर फेरि पनि गराउँला है। फेरि यस्तो गर्नु त होला र हजुरआमा, त्यसलाई अब गराएर त्यहीलाई बेसारमा तलेर होइन,
जे जे गर्नुहुन्छ मम्मीले गर्नुहुन्छ कि
जे जे गर्नुहुन्छ हजुरआमाले गर्नुहुन्छ। के छ, कस्तो छ अहिले? ठिकै छ। आजको रात कस्तो, एकदम सुतेर बित्यो कि नसुतेर?
केही चाहिँ दुख्दैन।
सुतेर त बित्यो होला, नसुतेर पनि बित्छ।
विकट यो के हो, जिउ बममा हुन्छ,
ए जिउ बम्म हुन्छ नि हजुरआमा। आज त हजुरआमा र सीता त नातिनी बुहारी त सेम देखिनु भएको छ त्यो माथि बाँधेर त।
निन लाग्छ। के हो काखमा नानी भएपछि यो हुन्छ
काखमा
जिउ पनि थाको, ऊ पनि सब थोक भयो, सुत्यो।
ओके ठिकै छ।
जुन उता दुख्या त फालियो नि अहिले।
के गर्ने अब, जे हुनु नहुन्थ्यो भइगयो, केही छैन। अब सबभन्दा अब खानेमा जोड हो के यही बेलामा। अलि बेसार सेसार के के भन्नुहुन्छ नि त, सम्फू हालेका त्यहाँ थियो यार अस्ति नै, त्यहाँ छ के छ तल बारीमा सम्फूहरू वास्तवमा।
सब छ कि त्यहाँ नभए नि अन्त भए नि पाइला, खोजेर भए नि खानु पऱ्यो।
ओके ए हाम्रो त्यो घोराइ ठ्याक्क त्यो बुद्ध मेडिकलको नजिक, त्यो बुद्ध मेडिकल यहाँबाट जाँदाखेरिको लेफ्ट के अरे राइट टर्नतिर छ। अनि त्यो यो प्रतीक पोलिक्लिनिक चाहिँ यो लेफ्टतिर छ। सो उहाँ चाहिँ हाम्रै सुविधा गरिदिनु भयो, पैसा लागेन एकदमै।
किन सुविधा गरिदिनु भएको थाहा?
किन सुविधा गरिदिनु भयो बुढी भनिदिउ त?
किनभने हामीले धेरै मेहनत गरिरहेछौँ अरे।
हामीले धेरै मेहनत गरिरहेछौँ, हाम्रो भिडियो उहाँहरूले हेरिरहनु रहेछ, तिमीहरूले धेरै मेहनत गरिरहेछौ, अझै अगाडि बढ।
राम्रो गर,
मलाई खुसी लाग्यो तिमीहरूलाई देखेर, तिमीहरूको जोडी यहाँसम्म आयौ, केही पऱ्यो भने आए, तर सधैँ यस्तो फेरि त हुन्न, तर यो चाहिँ मेरो व्यक्तिगत खुसीले भनेर उहाँले यत्रो हेल्प गर्नुभयो, त्यसको लागि thank you so much भन्न चाहन्छु उहाँहरूलाई।
यहाँ आयौ भने।
मेरो बुढी पनि खुसीले गदगद थिइन्, तारिफ गरिरहेछन्। हजुरआमा फेरि दिनुभयो कि हामीलाई पुरा यो भिडियो एक्सरे यताउता। डिस्काउन्टको कुरा होइन कि पुरै कति पनि लिनु भएन, त्यो डिस्काउन्ट गरिदिने कुरा त त्यो स्वाभाविक कुरा हो होइन।
एक रुपियाँ पनि दिनु भएन।
लो राख, thank you so much भन्न चाहन्छु उहाँहरूलाई, धेरै धेरै धन्यवाद यति धेरै मायाको लागि।
धेरै धेरै धन्यवाद हामीलाई माया अनि सपोर्टको लागि उहाँलाई धेरै धेरै धन्यवाद। यदि कोही हुनुहुन्छ भने जानुहोला, राम्रो सेवा सुविधा छ त्यहाँ चाहिँ हस्पिटलमा चाहिँ जान सक्नुहुन्छ।
जानु होला, यस्तो राम्रो सेवा गर्ने यस्तो मनकारी मान्छे कम मात्रै भेटिनुहुन्छ।
हाम्रो घोराइमा यस्तो राम्रो सेवा सुविधा आएको छ, हजुरहरूलाई धेरै टाढा धाउनु पर्दैन भन्न चाहन्छु म चाहिँ।
धारपानी जाने रोडतिरको थोरै मात्र। अब हजुरआमाले बनाइदिनुहुन्छ, के बनाइदिनुहुन्छ भने म चल्ली काटिदिन्छु, त्यो यत्रोको भए पनि होइन, चल्ली काटिदिएर हजुरआमाले बेसार सेसार के के हालेर अब हजुरआमाले जान्नु भएको छ सबै कुरा। हिजो आज हजुरआमाले बनाइदिनु भएको थियो, र किन हो त कहिले कान्छीले खानिदिने कहिले नखाने गरिरहेको थियो हिजो आज।
होइन खाम के रे
र यस्तो अवस्थामा खाएन भने भोलपर्सि झन् तिमीलाई गाह्रो हुन्छ कि अहिले केही नगरेर पछि हानि गर्छ नि हजुरआमा।
मलाई बोल्न दे त
हजुरआमाले कति राम्ररी नातिनीको मायाले कस्तो तरिकाले गराइदिनुहुन्छ। ऐ पछि पो यहाँको लोकचार पार्ने बानी छैन, हे गर्ने बानी छैन। यस्ता चिजमा त हजुरआमा त डाक्टरभन्दा कम हुनुहुन्न नि हजुरआमा, कति स्याहार गर्नुहुन्छ कति। अब मैले मेरो हजुरआमालाई उ गरेँ नि होइन, तिमीलाई पनि त थाहा छ गरेर होइन साइल अङ्कल।
हो,
त्यही भएर एकदम खाइदिन पर्छ कि तिमीले खान्ने हो कि न दबाई खान्छौ कहिले दबाई खान्ने हो,
खाम के कस्तो खाम उता हेर्नु न कटोरा रित्तो छ।
केही खान्ने निनले। अब कटरा रित्तो छ अहिले त, कटरा त रित्तो छ भने त भएर हिसाब छ कटरा।
हिँड्छ आज खामै त यति बसे बसे कस्तो
ल अहिले पनि हजुरआमाले बनाइदिन्छ, अघि खायो नि बिहान पनि हजुरआमाले गरिदियो अरे। अहिले फेरि अब के के गरिदिनुहुन्छ हजुरआमाले त्यो अब काटिदिन्छु, हजुरआमाले तलेर सलेर के गरिदिनुहुन्छ अनि खाने। अहिले केरा सेरा तिमी फलफुल खाइरहेको छौ नि, ल अहिले पछि होइन अब खाने, अब एकछिनमा म ल्याइदिन्छु खाने।
अहिले त छ।
अनि त्यो खाइसकेपछि एकछिन नास्ता हुन्छ, अनि फेरि हजुरआमाले म काटिदिन्छु चल्ली, चल्ली काटिदिएपछि अनि हजुरआमाले बनाइदिएपछि बल्ल खाने है। रेस्ट गर्ने, आकार झाँकार नगर्ने है, हुन्छ खिसिक्क हाँसिदिने। छोरी मान्छे भएको र नभएको घरमा धेरै फरक हुन्छ। अहिले मेरो श्रीमती बिरामी भयो, भोलि बिहान अहिले मेरो यो कान्छी बहिनी नभइदिए भए यो घर अब सायद अब मैले लिप्दा लिप्थेँ, त्यही पनि अलिक कोही कोही त अलि लिप्दैन नि त, ए अब पछि लिपौँला, सन्चो लागेपछि लिपौँला भन्ने कुरा हुन्थ्यो। त्यो भन्दासम्म यो घर अलि घिन लाग्ने हुन्थ्यो, घरले अलिकति रेखदेख पान्न थियो, स्याहार सुहार हुन्न थियो। सो त्यसैले धन्न मेरो कान्छी बहिनी छन्। कान्छी बहिनीले भाउजू बिरामी भए पनि भाउजूले नसके पनि मेरो कान्छी बहिनीले अब घरमा स्याहार सुर यताउता सर सफाइ गर्छिन्। छोरी मान्छे हुनु एकदमै जरुरी छ घरमा, त्यही भएर अब धन्न हाम्रो त छन्। हेर्नु, हाम्रो पहिला दिदी हुनुहुन्थ्यो, अनि दिदी पनि जानुभयो, अनि अब कान्छी बहिनी त ढुक्क हो, कान्छी त अब साइलो भाइ छ, अब म बिहा गर्न हाम्रो अब साइलो भाइ हो, कान्छो अनि बल्ल कान्छी। अब यिनीहरूको त लगभग अझै कति वर्ष छ, कति भने मान भने त यिनीहरूको अझै लगभग 15 वर्ष जति 20 वर्ष जति त ढुक्क हो घर, अब भने टेढो भने। तर मेरो भाइ बहिनी त्यस्तो छैन, ज्ञानी गुणी जस्तो लाग्छ, तर कहिले कहिले लौरो मात्रै हान्छु भने नटेढेर। कान्छी बहिनी राम्रोसँग लिप, त्यहाँबाट अब बार्ताली पनि लिनु त होला र, बार्ताली नलिप्ने। मिडल क्लास फ्यामिली होइन, अब घरको काम पनि नगरी भएन, अब पढाइ पनि नगरी भएन, अब सबै कुरालाई अब आधा आधा गर्दाखेरि अब अलिकति नपुग हुन जान्छ। त्यही पनि दुःख जसले भोगेको छ त्यसले मात्रै बुझ्छ होइन, दुःख नभोगेका मान्छेले अलिकति जीवन के हो भनेर बुझ्दैन। तर हाम्रो घरमा लगभग दुःख सबैले भोगेका छौँ, किनभने अब हामी मिडल क्लास फ्यामिली हो नि त, हामी हुने खाने खानदानबाट होइन। होइन बुढी, के भन्छौ यो उपलक्ष्यमा तिमीले भन त?
त्यही हो।
स्याउ त खाएनौ नि, किन त केही नखाएको? आधी खान्छौ कि एउटा खान्छौ? आधी पुरै पुरै खायो भने के हुन्न त, हुन त मस्त काटिदिन्छु है। अब यति केयर चाहिँ गर्नुपर्छ क्या अब यो बेलामा फलफुलको। मासु अब पकाइदिन्छु है, हजुरआमाले पकाइदिनुहुन्छ। म यो चुकुन्दर पनि चुकुन्दर यो खाँदै गर त, ल खाँदै गर, म चुकुन्दर काटिदिन्छु।
पाक्छन् पनि
यो खाँदै गर, यहाँ अङ्गुर छ, यो पानीमा धोइदिएछु, यस्तो गरेर खाऊ, चुन्टो चन्टो पार त यो होला, आफै चुटेर खाऊ है, यस्तो गराएर। अनि म यो चुकुन्दर काटिदिन्छु। यो चुकुन्दर यस्तो हुने रहेछ नि, खाऊ खाऊ खाऊ। चिल्लर भएपछि सही हुन्थ्यो नि, त्यो पनि ठिकै छ। स्याही हाम्रो अस्ति भर्खर पिटाएर ल्याएको हो नि त।
कति बाख्रा काटाउनु
या
अलिक पातलो काट्नु।
खाऊ खाऊ।
ल यो पनि खोल्छ।
ए अन्डा ल्याइदिनु भयो हजुरआमाले फेरि, हेर्नु त। आहा, ए यहाँनिर राख पहिला यो हजुरआमाले फेरि अन्डा ल्याइदिनु भयो। हजुरआमा अब म चल्ली काटिदिन्छु। अनि कति बाक्लो फोकाएँ कि बाक्लो गराएँ कि हो नि बुढी मैले, के हुन्न अब यो अब हतार हतारमा पातलो गराएपछि राम्रो हुन्थ्यो पखालामै।
कलर आउनु रहेछ है। यसलाई मसिनो पारिदिन्छु। सब खाने हो नि। यो चुकुन्दर झन् सबै खान्छ। अनार ल्याइदिनु भने बरु चुकुन्दर ल्याइदिनुहोस्। चुकुन्दर रे के रे के भन्छन् यसलाई?
त्यही हो।
चुकुन्दर हो, त्यहीले ठिक हुन्छ, त्यो खुन बढाउँछ भन्यो। यो सबै खाऊ है।
खान्न म जुठो। खान्न म जुठो।
हेर्नुहोस् न, नगर म ल फकाइदिन्छु है। अब यिनले फेरि के छ भने अन्डाको भित्र खाँदिने नि, त्यही रिस उठ्छ मलाई फेरि। अन्डाको पहेँलो, जुन पहेँलो भागले नै फेरि अलिकति तागत दिने।
कहिले खानुहुन्छ?
खाने हो त्यो तिमीले?
मैले नखाने हजुर।
ए हजुरआमाले हो त्यो नखाने त फेरि कस्तो हजुरआमालाई दिइरहेको के अरे पहिला। यो के तपाईँले अन्डाको भित्र खानुहुन्न नि, त्यही भएर म त यिनलाई भनेको, यिनले होइन। ल आएको त
खान्छु ल।
आएको न, म खुवाइदिन्छु क्या, म खुवाइदिन्छु क्या।
ह्याक्क राखेँ।
आएको र यस्तै खानुपर्छ। म यति राखिदिन्छु। यो चुकुन्दर त सब खान्छ, चुकुन्दर त खाइ खाइन, खाएन नि। अब एकचोटि टेस्ट गर, खाएको खाएन अझसम्म? खाएको छैनौ नि? कहिले खाऊ? नडाँटेर भन त।
अस्ति नै उहीँ गएर छ।
ए उहाँ उता माइत हुँदा खाऊ खाऊ। केरा पनि खाएको छैनौ, केरा पनि खुसाइदिन्छु।
मिठो छैन।
मिठो छैन? मिठो त कहाँ, यो मिठो होइन कि यो त ऊ मात्रै हो, यो त मिठो हुन्न। ल
अलि खान्छु कि के एकैचोटि।
अन्त होइन कि म खोल्साइदिइसकेँ, कमसेकम खोल्साइदिएदेखि खाएर खाऊ। यस्तो माया गर्दैन मान्दैन नि मेरो बुढीले। कान्छा पनि फेरि ला भन्छ, ल पुङ के ला के पुग्ने अर्को हातले ला भने ला के ला न, कस्तो मान्छे छ यार। ला के ला दुइटा ला ला के पुङ न, नखाने नखाने नखा। चुकुन्दर भने कस्तो हुन्छ साँच्चै। खान त मैले खाएको छु। दाँत हुने खोइ कस्तो भयो गरम कुन सफा अन्डा के गर्छु अब खान्छु।
अब खान्छु म आफै खान्छु दिनु।
ए होइन
तपाईँ बाइक आउनु गाउँछ हामीले।
हुन्छ, तिमीले खाऊ न पहिला। तिमी त अलिक फाल्छौ, हिजो कस्तो गराएको थियौ रे। हाँगालियो ल म चिम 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 च्याम।
कसले खान्छ बनाएर
खाऊ खाऊ, गोडाम गोडाम चपाउ के। यो चुकुन्दर सब खान पर्छ के। यो चुकुन्दर मेन खुन बढाउने भनेको यो चुकुन्दरले एकदम बढाउँछ अरे। हेर्नु न, हेर्दाखेरि चाहिँ रातो छ, लालवाला पुरा यसमा रगत खुन जस्तो देखिन्छ। यसरी थोपा खाने हो भने खाएपछि हुन्छ, फेरि नखाएपछि हुन्न होइन।
आफूले खाएपछि हुन्छ।
अनि यो अन्डा हो, यो अन्डाले फेरि के काम गर्छ भनेपछि पुरा बुढी के काम गर्छ?
सबैले खान्छ।
ओहो म त यिनलाई सिकाइदिँदै सिकाइदिँदै खाइएको छु, सरी है। तिमीले खाऊ सबै भ्याइके छौ के सबै। तर चुकुन्दर खाएको छैनौ है तिमीले, सबभन्दा बढी चुकुन्दर खानुपर्छ।
खाइरहेको एकछिन र मुखमा नुन त दिनु।
ए ठिक छ ठिक छ। अङ्गुर पनि खाऊ है, अङ्गुर पनि खाएन है केही पनि, सब मिलाएर खाऊ, सब मिलाएर खाऊ कि ट्याक ट्याक ट्याक, एउटा मात्र खाएर हुन्न। यो स्याउ पनि खाऊ, खाइ स्याउ सक्छ मिलाएर। खाऊ खाऊ, धोइहाल्यो निकालिदिन्छु है अङ्गुर। यति भने अरू त सब भ्याइगएछ, अलिकति त मैले खाएँ।
पप्पा खोप खानु भएको थियो अहिले।
ए
यति सानो काटेर
अब यति छ। अब फुल पार्नभन्दा अगाडि चाहिँ एउटा माउ लिएर पालिदिएको थियौँ, पछिसम्म होला 10 महिनासम्म त अब चल्ला सल्ला फुल पार्ने ल्याएको थियौँ कि हामीले। फुल पार्ने यत्रो यत्रो भइसकेको थियो 2 महिना 3 महिनामा। अनि अब पहिले यस्तो हुन्छ भन्ने कि नत्र त त्यतिखेरसम्म त अब लगभग 2.5 1-1.5 किलो हुन्थ्यो नि। यही बानी छ, लोकल भने लोकल हो। अब यसलाई काटेर भ्याइसकेको छु, काटेको चाहिँ देखाएन किनभने अलिकति अब गाह्रो होला युट्युबलाई भनेर, युट्युबले अलिकति गाइडेन्स गर्छ नि त। अब म यसलाई बनाउँदा झन् यत्रिको हुन्छ होला नि, टिठलाङ जस्तो टिठ लागेको थियो भने के गर्ने। पोललाई पाला पारेर अब हजुरआमाले गराइदिनुहुन्छ बेसार झोल। नुहाउनु जान लाग्छौ र तिमी?
नुहाउँछु के लुगा बनाउनु।
नुहाउने? ल ल ल नुहाउन जाऊ। अब गाइस नराम्रो नमान्नु होला, अब सिनो गराएको छौँ हामीले। अब यो सानो थियो, अब मैले भने तर अब कति बार बार भन्ने, अब यही सानो भन्ने गराइदिन्छौँ।
हजुरआमाले अब बराइदिनुहुन्छ, कस्तो तरिकाले गराउनुहुन्छ। सो गाइस अहिले चाहिँ हामीले अब यो अब हजुरआमाको नातिनी बुहारीको लागि यो बेसारहरू अनि हजुरआमाले फेरि यहाँनिर हेर्नुहोस्, अघि काटेर हल्का ठुलो देखिएको थियो यो, अहिले त ढक्कुर भन्दा नि सानो देखो, नराम्रो नमान्नु होला। अब के गर्ने, घरमा जस्तो छ त्यस्तै गर्नुपर्छ, तर ल्याउँछौँ हामीले, तर सबै कुरा के भन्ने र हामीले भन्नाले अब मैले भनेको यता हजुरआमा र म भने अब ए दुई वा दुईभन्दा बढी भएपछि हामी नभए अरू लाग्छ, अरे हामीहरू कि हामी लाग्छ नि, त्यही भएर हो।
हामीले भन्दैनन्, मैले ल्याउँछु भन्नुभएको होइन
अब म चाहिँ अब बेसार कुट्नु पर्यो। अब गाउँघरमा फेरि अब त्यही त हो, ढुङ्गा हुँदा हुँदै मेसिन किन लिने मिक्सरहरू भन्ने मेरो धारणा मात्रै हो।
भनेर। यो पऱ्यो अर्ग्यानिक पऱ्यो, यो
यो अर्ग्यानिक हो नि त एकदम, यो ऊ हुन्न नि त। फेरि मेसिनमा के हुन्छ भने मेसिनमा अनि मिक्सरहरूमा त्यो टुक्राहरू रहने सम्भावना हुन्छ, अनि टेस्ट पनि हराउँछ।
आज 15 गते हो र
यसमा टेस्ट पनि हरान्न, टुक्राहरू पनि रहन्न होइन। बेसार पिस्न अझैसम्म जाने छैन मैले, पहिलोचोटि पिस्या, यसचोटि पिसेँ भने अर्कोचोटि मलाई राम्रोसँग नलेज हुन्छ, अनि अर्कोचोटि अलि राम्रोसँग पिस्न सक्छु होला सायद।
चौकी शीतलमा लगेर खाउला, चटेर लगेर खाला।
अब हजुरआमाले कुखुरा बनाइरहनु भएको छ, पोल्ला पाल्ला बनाएर झन् सानो पो देखिएको छ नि हजुरआमा। एक छाक त हुन्छ उनलाई, धेरै खान्दिनँ के अरे मासु फेरि मेरो बुढीले
एक साग होइन, यो दुई साग हुन्छ बाबु।
दुई छाक हुन्छ,
एकैचोटि कहाँ त कुखुरा देख्नलाई पो सानो भयो, कति खाइन्छ भने दुई चारवटा पस्दा त खान्न
तिनले खान्नन् कि फेरि सीताले तपाईँको त्यो बुहारीले फेरि खाँदै खान्दिनँ कि मासु भन्ने कुरा त अह तलाक होइन, एउटा चोक्टा पनि सायद मलाई होला अलि यही पनि कप्पा कप्पा
भने सुत्केरीको न्युई पारे मैले टाउको खायो के भन्छ अरे उहिलेको मान्छेले, त्यस्तो पनि नगरेस् खानु सबै।
त्यस्तो भने जस्तो कुखुरा पनि छैन। एक त फेरि तिनले खान्दिनँ, अब दिएछन् भने त नखाने कुरो भएन भनेर मैले भन्दैन। मैले तेलवाला खान सक्दैन, मलाई ग्यास्ट्रिक छ।
अलि सुस्त भन् फेरि अहिले बेर अलिअलि दिने आश गर्नु आएको छ भन्न दिलान् फेरि अहिले।
होइन
अझ मसिनरी अलि मसिनरी अलि बल्ल है, त्यत्रो चाहिँ खै
हो र पोलीले बस्यो मासु भुटेपछि त खान्ছি।
अलि म अझ मसिनो गराउने होला
दाल खाइ भान्जेलो मठेको दाल दिनु।
भयो। यो त अझै निचुर्ने होला नि हजुरआमा, यसलाई कि यस्तै हालिदिने हो?
होइन, यस्तै हो।
हो र हजुरआमा, यस्तै हो हालिदिने?
अँ भएको छ, चोक्टा चोक छैन अहिले बाबु, अलिअलि अलि चोक्टा जस्तो भएन भने त ठिक हुन्छ।
चोक्टा छ अलिअलि, चोक्टा छ अलिअलि, अलि पिसौँ
बुहारीलाई यसो राम्रो बनाएर खुवाउनु पऱ्यो अरे बाबु।
पिसेर झन् झन् अर्ग्यानिक हुन्छ क्या, टक्क त्यो ऊभन्दा सही हुन्छ भनेर हो क्या। अर्ग्यानिक त अर्ग्यानिक हो होइन। यो फेरि काँचो बेसार हामीले अस्ति नै खनेको थियौँ नि त, त्यहाँ अलिकति खनेको थियौँ, चाम्रो भएर छाडेको थियौँ, अलि पानी आएको थियो, यो 2 दिन पानी आयो, पानी आएपछि हल्का गिलो भएको थियो, त्यही मौकामा ट्याक्कै तपरो क्या, यही हुनलाई हो होइन हजुरआमा?
होइन भने हामी खाने मान्छे नै हो।
यो भयो त र
भएको छ बाबु, भएको छ, भएको छ। यहाँभन्दा मसिनो हुने फेरि चपाउनु सकिन्न।
चपाउनु सकेन, फेरि हाल्दा बित्तिकै खुर्लुक भुँडीमा जान्छ नि, अलिअलि मुखको पनि त टेस्टी पाउनु पर्यो यसको।
घर जान आँटिया होला बुहारी।
बस
हाम्रो सबै रेडी भइसकेको छ। यो हो हाम्रो आलु बेसार है, अनि यो हो हाम्रो यो के हो रे, सम्फू, सम्फू छ है, यसमा हेर्न सक्नुहुन्छ यो सम्फू। अनि हजुरआमाले यहाँनिर यो चिची काटिरहनु भएको छ नि हजुरआमा। ए हजुरआमा हेर त, सानो भए पनि यी हँसे फेरि पिटार ल्यामै अस्ति हजुरआमा किन लाग्दैन र हजुरआमा?
हुन्छ किन लाग्दैन।
किन हजुरआमा भोक लागेको छ? हजुरआमाले खाना खानु भएको छैन, बोली पनि बन्द भएको छ, नातिनी बुहारीको टेन्सनले गर्दा फुरुक फुरुक बिहानैबाट गरिरहनु भएको छ, खाना नि खानु भएको छैन, बोली पनि बन्द भएको जस्तो छ नि हजुरआमा।
साइलाले।
कतै मेरो हजुरआमा कति कति दयालु हुनुहुन्छ होइन, साँच्चै हो हजुरआमा।
अलि ठिक्कको क्या, अलि ठिक्कको। अरे के
हजुरआमा त हाम्रो कस्तो ऊ हो नि, कति स्याहार गर्नुहुन्छ हामीलाई, कति माया मान्नुहुन्छ हामीलाई, सानैदेखि हेरे हो, बुवा मम्मी बाहिर हुनुहुन्छ, हजुरआमाको साथमा छौँ र त बल्ल घरमा अलिकति उज्यालो हुन्छ घरमा ल है भन्ने हुन्छ। हजुरआमा नहुने भने त दिन कट्नै गाह्रो हुन्छ के अरे नि हजुरआमा। त्यसै त होइन नि, हजुरआमाले यस्तो स्याहार गर्नुहुन्छ त हो नि। ए अर्ग्यानिक यो लोकलको कुखुरा, अलि बुढीले च्याम्म सुत्केरीको निउ पारी मैले टाउको खाने भन्नुहुन्थ्यो, टाउको सानो छ खाना त भएन, त्यही पनि बुढीलाई नपुग्छ झन् मैले काँडा खाने होइन
तर फेरि सुत्केरी टाउ पनि खान्न नि फेरि।
सुत्केरीले हो, त्यही त मैले खाने भने आएर, तर टाउकै छैन, काँचा काँचा नि हजुरआमा।
अँ
यो सम्फू हो नि। के के हाल्नुभयो हजुरआमा यसमा तपाईँले? के के हाल्नुभयो?
सम्फू हाल्यो, बेसार हाल्यो।
र तेलमा पहिला फुराउनु पर्छ नि।
खिरौँ छ खिरायो भने
ए खिरौ छ भने अनि यो नि यो नहाल्ने कहिले हाल्ने यो अहिले साँझलाई? ए अनि यो फेरि कतिखेर हाल्ने हो?
अब यो मिठो पडर पड्किनु पर्छ बेसार।
ए पड्किन पर्छ। ए अब मेरो हजुरआमाले हेर्नुहोस् गाइस, नातिनी बुहारीलाई के भन्छन् रे यसलाई?
बेसार।
बेसार, बेसार झोल होइन, बेसार सम्फू अनि चिची गराएर चट्ट बनाइदिँदै हुनुहुन्छ।
शम्पू।
सीताले पनि अझै खाना खाएको छैनन्, लगभग 11 बजीको। हजुरआमाले पनि अझै खानु भएको छैन। उनले त बिहान हल्का नास्ता गरे हुन्, अब हजुरआमाले चाहिँ गर्नु भएको छैन बिचरा। सीताको नातिनी बुहारीको खाना तयार गर्दा गर्दै के गर्दा गर्दै घरको काम पनि अब के गर्ने, खानासाना यताउता गर्दा गर्दै ढिलो भएको हजुरआमाको त। कस्तो राम्रो भयो भने पहेँलो गजब हुने रहेछ नि हजुरआमा। मेरो हातै पहेँलो भएको छ गाइस, औँला बेसार पिस्याएको हेर्नु त नि मेरो यी पहेँलो पुरा। अब जान कति टाइम लाग्ने हो। हेर तिम्रो मासु कस्तो भएको छ देख्यो? खाने फेरि त्यहाँ ठग्ने होइन नि, तिमी त खास त गर्ने हड्डी खान्न भन्छन्। ए हजुरआमा सुन्नु त, यिनले त हड्डी खान्न नि, यिनले उहीँ तपाईँको अगाडि राखेर खुवाउने है, यिनले त पिटिक्कै खाने नि, तपाईँलाई थाहा छ नि यिनले हड्डी खान्नन् भन्ने। छाला यसो लोकलको त हड्डी छाला हुन्छ। हेर्नुहोस् गाइस, मेरो बुढीको बानी के छ भने हड्डी पनि नखाइदिने, अलिअलि हड्डी नखाइदिने, हड्डी त कसले खान्छ र, हल्का त्यो क्रिम क्रिम हड्डी गर्ने पनि नखाने, अनि त्यो छाला पनि नखाने। यिनलाई त ठ्याक्क कहाँतिरको मासु चाहिन्छ भने साप्राको मासु हुन्छ नि ब्रोइलरको कुखुराहरूको, त्यो मासु भएपछि खान्छन्, नत्र अरू खाँदै खान्नन्, छातीको लपेटाहरू खान्छन्। त्यो अलिअलि क्रिप क्रिप त पिटिक्कै खान्निन्। अब यस्तो बेला खाइनिन् भने यिनलाई अब के गर्नुपर्छ अहिले खाने बेला थाहा हुन्छ। र अर्को कुरा अहिले हजुरआमाले अहिले कति गाली गर्ने फेरि नखाएपछि भने त अहिले हजुरआमाले त्यहाँ पकाउँदै हुनुहुन्छ अनि थाहा हुन्छ नि हजुरआमा। हजुरआमाले त रामधुलाई गर्नुहुन्छ फेरि। पानी हालिदिने हो झोल। यसले के गर्छ हजुरआमा, यसले खाएपछि जिउ बसाल्छ कि कस्तो हो?
खाएपछि जिउ डर हुन्छ।
जिउ दह्रो हुन्छ नि। अहिले यस्तो यस्तो अलिकति ख्याल गरेन भने पछि हान्छ नि, पछि जिउ बिग्रिन्छ नि,
पछि
जिउ बिग्रिन्छ नि। अहिले चाहिँ भयो तरकारी पाक्यो सीताको, तपाईँको नातिनी बुहारीको। आहा, यिनले हड्डी खान्छन् कि खान्निन्? तिमीले त हड्डी त नखा जस्तो मान्थ्यो, तिम्रो पाकिसकेको छ है, खाइन भने पख तिमीलाई। आहा, कस्तो टेस्टी राम्रो होला है बेसार झोलको मासु होइन, लोकल। कति राम्रो भएको छ हेर्नु न। के हालिदिनु भयो त्यस्तरी?
मासु।
आहा, आफूलाई पनि ठिक छ, केही छैन। बुढो मान्छेले मन्टा खाने रे नि त केटाकेटीले, त्यही भएर बुढो मान्छेले भित्र खाने है, भित्र बसेर खाने।
बेसार पानी लैदियो।
ल ल, भित्र खान्छन्। हेर्नु त, देख्दा त खाम खाम लाग्यो मलाई बुढीको मासु बेसार झोल। किन खाम खाम लागेको छ, मलाई राखिदिनु न हजुरआमा।
लगाइदिने भन्दै
खाइदिँदै
तिम्रो पनि छैन भगवान्।
एक छाक भयो तर यति भयो होला तर यिनलाई होइन र, ठिक छ, एक छाक भए भइहाल्छ। अहिले एक छाकलाई त प्रशस्तै भयो। अनि हिँड भित्र म्यान, आऊ भित्र। खै म यो चटो भित्र लगेर जाउँ ल, म भात ल्याइदिएर आउँछु, म भात ल्याइदिएर आउँछु।
ल ल,
भयो हजुरआमा, ल म लगिदिएँ है त भित्र।
यहाँ दालको तिउन रहन्छ क्या, त्यही भएर
होइन दालको त्यो यही भए भइहाल्छ उनलाई। ठ्याक्क उता बसाल, उता उतापट्टि के उतापट्टि म ल्याइदिएर आउँछु। यतापट्टि बिच्चाला हो त्यहाँनिर, म पानी ल्याइदिएर आउँछु, खाऊ है। यी यसलाई यहाँनिर राख अनि खाऊ है, पानी ल्याइदिएर आउँछु ल। ल ओके। बिहानबाट अझै खानु भएन, बिहान र हिजो खायो हजुरआमाले। फुती फुती कहिले के गर्नुभएको छ, कहिले के गर्नुभएको छ। अब साइनो अङ्कलहरू साइनो आन्टी सबै आउनु भएको छ गहुँ काट्नको लागि। अब उहाँहरूले पनि खाना बनाइदिनु पऱ्यो यताउता गर्दाखेरि बिचरा 12 बज्यो अहिले, अझसम्म खानु भएको छैन।
ल ल नानी, ल ल ल।
हजुरआमा ल आऊ बाबु, तपाईँले खाना खानुहोस् के। हजुरआमा तपाईँले खाना खानु, बिचरा हेर त हजुरआमाले। तपाईँलाई हजुरआमा खानु खानु, मैले त अघि नै खाइसकेँ, बिचरा बल्ल खान लानुभयो। के अरे नातिनी बुहारीलाई खाना दिएर बल्ल आफूले। हाम्रो हजुरआमा कस्तो ज्ञानी हुनुहुन्छ। हाम्रो हजुरआमा हुँदासम्म हामीलाई कुनै टेन्सन छैन गाइस। हजुरआमा हुँदासम्म सब हजुरआमाले त कसो गर्ने हो, नातिनी बुहारीलाई कसरी उ गर्ने हो, स्याहार्ने हो, के खान दिने हो, के गर्ने हो, कति बेला के गर्ने, सब हाम्रो हजुरआमालाई थाहा छ। बल्ल हजुरआमाले खान लानु भएको छ अहिले, हामीलाई त अघि नै खा नि हजुरआमा। बरु पानी छ है, लाउनु गिलास ल्याइदिन्छु है त। यी ल यहाँ छ गिलास, चोखो हो यो। ए तपाईँले सक्नुहुन्न नि त हजुरआमा। म खान्न हजुरआमा,
ल
खान्न के मन्टा खान्न, मन्टा खान्न, मन्टा खान्न के। आँखा फाल्नु भयो, फाल्नु भयो, म खान्न, खानुहोस् आफै खानुहोस्, म खाँदिनँ।
फाले
यति कुन त नातिनी बुहारीलाई गराइदिएको, तपाईँले खानु नखानु त नातिनी बुहारीलाई कुन त गराइदियो, त्यही पनि बुढो मान्छेलाई अलिकति एउटा चोक्टा भनी राख्नु भएको छ मुखमा भिजुनु, त्यही पनि मैले खाइदिनु होला र बुढो मान्छेको होइन र।
मैले कहिले खान्न खाने
खानुहोस् खानुहोस् है खानुहोस्। यसको त हड्डी पनि क्रिम चपाउनु पर्छ नि, थाहा छैन लौ त। आफै त खान्छु मलाई थाहा छ तिमीले। क्रिम सबै हाल, कुडुम कुडुम पार न सबै, कुड्याम कुड्याम के, कुड्याम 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 पार्ने है हड्डी हो। त्यस्तै बल्ल बल्ल लाग्छ के, बल्ल थाहा भयो नि। सदा छाला पनि नखाने, हल्का कुडुम कुडुमवाला हड्डी पनि नखाने, त्यो उसको मात्रै मासु खान्थ्यो नि कि यिनले, साप्राको र छातीको। अब बल्ल थाहा भयो नि, अब खान पर्ने हो छ मासु भन्ने। मासु पनि खाऊ है, झोल मात्रै होइन। चपो कुड्याममा पार त, त्यहाँ राखेर खानु पर्दैन, कुड्याममा पारे भइगयो। छुट्टा छुट्टाएर खान्छन् र। ओहो तेल धेरै भयो। तेल त अनि तेल हो, त्यो तोरीको तेल हो नि त, अर्ग्यानिक तोरी आफ्नै खेतीमा। तिमीले त छर्याउ र, तिमीले छर्याएको तेल आज तिमीलाई नै काम लाग्यो। यस्तो वाला काँडावाला हड्डी छ नि बुढी, यस्तो झ्याङ्कटा, यो चाहिँ फाल्ने बरु। के ल्याइदिएर आउनुभयो हजुरआमा? ओहो झोल।
झोल के
आहा हेर न यस्तो वाला, हेर न यस्तो वाला हड्डी फालेछन् कि यिनले, यस्तो कौला यी हेर्नु है, ए यो किडिक किडिक गर्छ यिनले, यस्तो खाने नि कि किडिक किडिकवाला।
खा खाने होइन त्यो त तिमी खाने तिमी खाने भन्छ।
मेरो बुढीको बानी फेरि त्यही मासु मात्रै खाइदिने, यो वाला छाला हुन्छ नि त्यो बाहिरका हल्का छालाहरू, त्यो पनि खाइदिने नि के कुखुराको मासु मात्र चाहिएर, छातीको र साप्राको। त्यसरी कहाँ हुन्छ र, ऊ यहाँ छानिरहेको छु नि। यो पखेनाहरू पनि छ यहाँ, पखेना यिनी पनि नखाइदिने होला कि फेरि। यिनी सबै खत्रै पार्ने है, कुडुममा कुडुम खाने। यस्तो यसरी खानुपर्छ।
सानो।
यता हेर, फुत्करीको न्यु पारी मैले टोको खाने भन्छ अरे उहिलेको मान्छेले, जस्तै भने जस्तै भयो। तर मैले चाहिँ यसरी खाऊ भने मात्रै हो बुढीलाई। यस्तो यो हड्डी भयो नि बुढी, हेर हेर देख्यौ नि, यता हेर क्या, यस्तरी लुच्नु पर्यो। यो हड्डी सकिन्न, मैले भित्र गुदी ताने, अब यसलाई बरु यसलाई फाल्ने। सो गाइस अहिले चाहिँ हामीले यो गहुँ थियो नि त यहाँ आँगनमा लिएर राखेको थियौँ हामीले। अहिले पनि यो बटुल ल्याएन, हल्का झरेका गहुँहरू सारा सित्तै भएको छ यहाँको गहुँहरू। माथि लगेर यो हाम्रो एउटा कोल डाँडा छ, बरिपलको मुनिर राखेका छौँ, त्यहाँनिर ठेसर लाउँछौँ। साइलो अङ्कलको हाम्रो गहुँ यहीँ लिएर बोकेर राखेका छौँ।
घरि
बुढीले नसक्ने बसेका छिन्।
न त मल फलमा बिहानभरि भन्दा भन्दा आफै त्यहाँ अलिअलि गराएँ न त सुत्ने फेरि त्यस्तो ओछ्यानमा
अनि के त कस्तो छिन् सुतेको छु।
दुई दिन म त्यहाँ नगएको कोठामा त्यो गोरु बस्याभन्दा कम छैन थियो कि तिमी लुगा न बढार्नु न त्यो झुल उठाउनु न ओछ्यान टकटकाएर सुत्नु त्यस्तै के।
त्यस उठ सानो उज्यालो भयो, नास्ता खाने बेला भइगयो। नास्ता खाने बेला भयो, उठ उठ। के खाने भन, फलफुल खाने कि चिची र माम खाने भन? भन न, भन न तिमीले आफै के खानु मन लागेको?
थाहा छैन मलाई। केही नै।
अब केही नि खानु मन लागेन। उठ उठ, ल ल उइत्तरे ल खै उठ त, ल उठ्यो उठ्यो, छे छे। अब च्याट्ट लाएर म ल्याइदिन्छु अनि खाने ल। के खाने भन, फलफुल ल्याइदिन्छु है, एउटा भन क्या, मासु चिची है, ल चिची खाने। पेट दुखिरहेको छ अझै पनि? कस्तो त्यो मासु र उसले भात ल्याइदिउँ कि मासु मात्रै खाने? मासु र थोरै भात ल्याइदिन्छु,
जे छ त्यही ल्याइदिनु क्या, ल्याइदिनु भएको थिएन अब म
मासु र थोरै भात ल्याइदिन्छु क्या है। कि फलफुल पनि सँगै खान्छ र?
अरे
ल ल ल ल, मलाई गरिदियो गरिदियो क्या। घाम त बसेन नि गाइस, यहाँनिर लिपस्टिक लाएर छिन् बुढीले, बसेको छैन होला, बसेको छैन, त्यति छिटो छ्याप पनि बस्दैन।
बस्दैन
बस्यो गाइस, हेर्नु त, अहिले त पक्कै बस्यो के, हेर्नु त, अझै बसेको छैन है, केही लागेको छैन मुखमा, केही देखाएको छैन हो र।
बस्दैन राति थाहा
किन लगाइदिन्छु त अनि? ल ल ल, म खाना ल्याइदिन्छु
कति खोज्ने मान्छे।
अनि खाने, अनि फेरि एकछिन अब बाहिरतिर डुल्ने एकछिन है, सुतेर मात्रै हुन्न, अब बाहिरतिर डुल्ने, सर र प्राकृतिक सौन्दर्य हेर्ने, चिसो हावा खाने, एकदम स्वच्छ वातावरणको हावाहरू है। हस्, रेस्ट धेरै गऱ्यो, अब सर डुल्ने है यताउता। फेरि यहाँ आएर पल्ट्याएको, हेर्नु पल्ट्याएको कसरी, उठ उठ उठ, भुइँमा आएर त्यस्तै जम्मा भुइँ पड्ने, त्यो आङ दुख्छ भनेर नि भन्दा नि हुन्न यो मान्छेलाई।
ए
भात यति छ, यी तरकारी बिहान यही हो उब्रिया थोरै यही हो, दौ भयो बिचरा। ल माखा पनि कति छ क्या आजभोलि नि, अब त्यो उल्याउन पर्ला, त्यो माखालाई हटाउने होला नि। खाऊ, झोल छैन के र।
जस्तो नखानु भएपछि म खान्छु।
अनि
अनि दिएको पनि कुन फर्काउँछ र?
साक्कै हुन गइगएको छ है, साक्कै अरू पाउँछ कि भनेर कुन त यति छ। यसलाई साप न बुढी अलिअलि भने, यो किन यता हाल्यो त बुढी?
अहिले पहिला भात खानु त्यहाँदेखि खान्छु।
म पनि आउँछु है त त्यसो भए, यसो अब खान पाइने हुन्छ कान्छीले, कान्छीले गरेर। नाइ नाइ नाइ, यो कान्छो भाइलाई, ए ल कान्छो भाइले क्वाप्पै पारिग्यो। बाँडी बाँडी यिनीहरूले भ्याइगयो, ए दिइगयो हजुरआमा, यिनीहरू कहिले कान्छीले खायो कहिले यसले खाइगयो, त्यो चल्ली पनि। हजुरआमाले कत्रो आँखाले हेरिरहनु भएको छ जामै त हजुरआमाले बाँडेर भ्याइसक्यो तपाईँको नातिनीले, कहिले कान्छालाई उ गर्दा गरेर त्यही चल्ली पनि स्वाल्ला अरे।
ल ल।
हेर्नुहोस् गाइस, आज सीता बिरामी भएको यी यस्ता छन् भाँडाहरू यहाँनिर धुनुपर्ने, देख्नुभयो नि। सीता बिरामी भएको यहाँ हेर्नु, यहाँ यिनी यहाँनिर घिन लाग्ने हेर्नु त, यिनी गदराङ यहीँ बोरा छ, यहीँ यो छ, यहाँ यो छ, पेडिनु त्यस्तो छ हाल खबर। अनि यहाँ तल नि गदराङ गुद्रुङ देख्नुभयो नि। सीता अब छोरी मान्छे एक दिन घर छोरी मान्छे बुहारी अलिकति केही बिरामी हुने भने घरमा लथालिङ्गै चाहिँ हुन्छ क्या।
किराले खान्छ।
हाम्रो घरमा त्यस्तै भएको छ, तर स्याहार्नु चाहिँ स्याहारिरहेको छौँ हामीले, यिनी गहुँ स्याहार्न थियौँ नि त, त्यही भएर यस्तो भएको, हामीले स्याहारिरहेको छौँ। अब कान्छो भाइले नि यति कुटुक्क बसेर खाइरहेछ। उनलाई चाहिँ यो बेलामा एकदमै डाइटको आवश्यकता पर्छ, एकदमै केयर गर्ने आवश्यकता पर्छ। अनि तातो पानी तताइदिन्छु अब एकछिनमा है।
डाइटको होइन क्या बुढा, तताइदिनु त मेरो पेट दुखिरहेको मलाई। मैले भाँडा पनि माझेँ, अलिकति माझेँ।
भाँडा पनि माझ्याउ तिमीलाई फेरि
हजुरआमाले फेरि नमाज म माझ्छु भनेर छोडे, फेरि एकछिन आँगन बढार्ने, फेरि एकछिन तपाईँले मैले मल फाल्नु भने मान्नु भएन र त्यो तल तल सोरेँ, त्यसपछि पेट दुख्न लाग्यो।
अब त्यही तिमीले केही टेन्सन नगर के, अब तिमीले एक बेला गर्ने भने झन् दुख्छ भने अब अलि ठिक हुन्छ, झन् यस्तै यस्तै खाने, अलि केहीहरू अब फलफुल पनि खाने है। यो खाइसक्यो ए खाइगयो हो किन?
अघि मैले खाम आदिस्यो आधी थोरै
यस्तो खान मन लाग्यो भने आफै झिक्दै खाँदै आफै झिक्दै खाँदै पनि गरेँ कि है, त्यही गरेँ।
हुन्छ।
अनि अब तातो पानी तताइदिन्छु, अनि तातो पानी ट्याक्क लाएर तातो पानी पिने, एक गिलास जति, एक गिलास दुई गिलास जति सकिन्छ, जति पानी खायो उति फाइदा हो कि शरीरको लागि, त्यसै त फाइदा, झन् बिमारी मान्छेलाई झन् फाइदा नहुने कुरो भएन। सो गाइस, अब चाहिँ नेक्स्ट भिडियोमा भेट होला। त्यही हो, अब यिनको चाहिँ एकदम राम्रो हेरविचार गर्नुपर्छ हामीले। यो बेला हेरविचार गरेन भने पछिको लागि धेरै घाटा हुन्छ, धेरै हानि पुग्छ पछिको लागि। त्यही भएर अहिले नै यिनको शरीरको लागि, स्वास्थ्यको लागि एकदम केयर गर्नुपर्ने हुन्छ। त्यही नै हो। अब केही हामीबाट गल्ती, मबाट केही गल्ती, बुढीबाट केही गल्ती भएपछि तपाईँहरूले कमेन्ट बक्समा भनिदिनु होला, भाइ पनि यो कुरालाई सुधार भनेर। हामी त्यो कुरालाई सच्याउने कोसिस गरेर अगाडि बढ्नेछौँ। तपाईँहरूको साथ सपोर्टको एकदमै जरुरी छ, एकदम सपोर्ट माया गरिदिनु होला हाम्रो जोडीलाई, होइन बुढी? भन्दै तपाईँहरूको माझबाट हामी बिदा हुन्छौँ गाइस। ल ओके, बाई एभ्री वान।